काठमाडौँ महानगरद्वारा 15 शव वाहन हस्तान्तरण। फिल्म क्षेत्रमा 6 वर्ष पूरा गरेपछि वर्षाले भनिन्, माया र आलोचनाको लागि धन्यवाद। एक दशकपछि जितु र दमनको मिलन। मुन्द्रेको कमेडी क्लबलाई सहकार्य गर्दै अब आउने भयो मुन्द्रेको कमेडी क्लब। आजदेखि देशभर टाइफाइड विरुद्धको कोरोना खोप दिइँदै ए मेरो हजुर 4बाट हटाइयो दुर्गेश थापाको दृश्य। यसबारे महत्त्वपूर्ण जानकारी। बतास समूहले पशुपति धर्मशालामा चलाएको होटलमा सरकारले ताला लगायो। श्रीलङ्काको जस्तो अर्थतन्त्र बनाउने रहर पुर्याउँदैन भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। हङकङ उड्ने यात्रुहरूलाई 48 घण्टाभित्रको PCR report अनिवार्य गरियो। नेपालका वैज्ञानिक महावीर पुनलाई बेलायतको विश्वविद्यालयमा सम्मान। सरकारले 20 देशमा गर्यो राजदूत नियुक्तिका लागि सिफारिस। बैंकका गोप्य सूचना मिडियालाई दिनु अनुशासनहीन काम हो भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। उपकार लघुवित्तको आइपिओ आजबाट बिक्री खुला। आजबाट आइपिओ भर्न सकिने। विद्युत मूल्य घटिरहेको छ, प्राधिकरण 16 अर्ब नाफामा छ भन्दै कुलमान घिसिङको भनाई। कुलमान घिसिङको मुहारमा बल्ल खुसी देखियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको खुला मञ्चमा शक्ति प्रदर्शन। फेरि बढ्यो सुन चाँदीको मूल्य, कतिमा आउँदैछ कारोबार, यसबारे महत्त्वपूर्ण जानकारी। ए मेरो हजुर 4बाट दुर्गेश थापाको दृश्य हटाएका छैनौँ भन्दै निर्माता सुनिल कुमार थापाको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। ए मेरो हजुर 4बाट दुर्गेश थापाको दृश्य हटाएका छैनौँ भन्दै निर्माता सुनिल कुमार थापाले भनेको प्रसङ्गबाट। मिलेन लेभल तेरो बाहुबला ए ऱ्यापर गाएर चर्चामा आएका जीवप नामले परिचित सुदीप भण्डारीले मेरो हजुर 4का लागि गीत गाएका छन् भने गीतमा उनकै शब्द तथा सङ्गीत रहेको छ। जीवपले फिल्ममा गीत गाएसँगै पल्सा प्रकरणमा मुछिएका दुर्गेश थापाको गीत हटाएको चर्चा चलेको छ। तर फिल्मका निर्माता सुनिल कुमार थापाले फिल्ममा दुर्गेश थापाको गीत नै नभएको बताएका छन्। फिल्ममा दुर्गेश थापाको गीत छँदै छैन, कसरी हटाउनु? उनले फिल्ममा 1.5 मिनट लामो केमियो भूमिका निर्वाह गरेका छन्। अहिलेसम्म हामीले उनलाई हटाउने बारेमा सोचेका छैनौँ। फिल्म प्रदर्शन भएपछि दर्शकको कस्तो प्रतिक्रिया आउँछ त्यही अनुसार काम गर्छौँ भन्दै निर्माता थापाले हामीसँग बताएका छन्। झरना थापाले निर्देशन गरेको फिल्ममा अनमोल केसी, सुहाना थापा, सलोन बस्नेत, रवि गिरी, सरोज खनाल, लुनिबा तुलाधर, रक्षा गौतम लगायतका कलाकारहरूको अभिनय छ। फिल्मको कथा निर्देशक झरना थापाले लेखेकी छन्। विशेष गरी ए मेरो हजुर 4बाट दुर्गेशको दृश्य हटाएका छैनौँ भन्दै निर्माता सुनिल कुमार थापाले भनेका छन्। नेपाल र भारतबीच ऊर्जामा सहकार्य गर्ने बारेमा भर्खरै प्रधानमन्त्री स्तरीय महत्त्वपूर्ण सहमति भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने औपचारिक भारत भ्रमणका क्रममा यसबारेमा 6 बुँदे सहमति सहितको संयुक्त भिजन वक्तव्य जारी पनि भएको थियो। यसलाई प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको उपलब्धिका रूपमा हेरिएको छ। खास गरी दुवै देशका प्रधानमन्त्रीहरू ऊर्जा क्षेत्रमा दुवैलाई फाइदा हुने गरी अथवा अवसरको सिर्जना गर्न तयार हुने देखिएका छन् भन्दै बताइएको छ भने त्यसका लागि नेपालको ऊर्जा उत्पादन परियोजनाको संयुक्त विकास गर्ने, अन्तर्सीमा प्रसारण लाइन पूर्वाधार निर्माण गर्ने, द्विपक्षीय फाइदा, बजार माग र दुवै देशको आन्तरिक नियमलाई सहज बनाएर दुवै देशका ऊर्जा बजारमा उचित पहुँच दिने तथा दुई दिशात्मक ऊर्जा व्यापारलाई अघि बढाउने लगायतका विषयहरूमा सहमति भएको छ। नेपाली ऊर्जा क्षेत्रमा उक्त सहमतिले पुग्ने फाइदा लाभसँगै पछिल्लो समय नेपालको औद्योगिक क्षेत्रमा देखिएको विद्युत उपलब्धताको समस्याबारेमा नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङ पनि बोलेका छन्। उहाँले बताउनु भएको छ, विद्युतको मूल्य घटिरहेको छ, प्राधिकरण 15 अर्ब नाफामा छ भन्दै कुलमान घिसिङले बताउनु भएको हो। अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो धराशी नहुने दावी गरेका छन्। शुक्रबार नेपाल राष्ट्र बैंकले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र तुलनात्मक रूपले आन्तरिक रूपमा बलियो छ, उत्पादन र राजस्व प्रणालीमा सुदृढ तथा ऋणको ठूलो चाप नरहेकाले श्रीलङ्का जस्तो नेपालको अर्थतन्त्र हुने कुरामा कुनै पनि सत्यता नरहेको उल्लेख गरेका छन्। अहिलेको अर्थतन्त्रमा समस्या आउला कि भनेर चिन्ता गर्नेहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने यस्तो चिन्ता र सुझावले सरकारसँगै सबै सरकारवालाहरूलाई सतर्क बनाइरहेको छ। उनले भनेका छन्, कतिपयलाई नेपालको अर्थतन्त्र श्रीलङ्का जस्तो बनाउने रहर छ, त्यो सपना पूरा हुँदैन। नेपाल र श्रीलङ्का बीच तुलना हुन नसक्ने भएकाले अर्थतन्त्र श्रीलङ्का जस्तो नहुने उनको भनाइरहेको छ। ऋण र उत्पादनको व्यवस्था, विदेशी लगानी, ऋण सहायता लगायत तथ्याङ्क हेरौँ भने श्रीलङ्कासँग हाम्रो तुलना नै हुन नसक्ने बताएका छन्। श्रीलङ्कासँग तुलना गर्दै नेपालको अर्थतन्त्र पनि धराशी हुन्छ भन्दै बहस गर्नेहरूलाई सकारात्मक भई दबावमा रहेको नेपालको अर्थतन्त्र सुरक्षाका विषयमा चिन्तन गर्न अपिल समेत उनले गरेका छन्। विशेष गरी श्रीलङ्काको जस्तो अर्थतन्त्र बनाउने रहर पूरा हुँदैन भन्दै अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। शुक्रबारदेखि देशभर टाइफाइड विरुद्धको खोप अभियान सुरु भएको छ। सरकारले स्वास्थ्य संस्था, विद्यालय तथा नजिकको वडा कार्यालयमा 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाउन लागेको हो। म्यादी ज्वरो अर्थात् टाइफाइड एक संक्रामक रोग हो। टाइफाइडका कारण ज्वरो आउने, शरीरको विभिन्न भाग दुख्ने, पसिना आउने, बान्ता हुने, कब्जियत हुने र शरीर कमजोर हुँदै जाने जस्ता समस्या पनि निम्तिने गर्छन्। टाइफाइडले विशेष गरी गर्मी महिनामा सताउने गर्छ। दूषित पानी र प्रदूषित खाद्य पदार्थको प्रयोगले यो रोग लाग्ने गर्छ। टाइफाइड जुनसुकै उमेरका समूहका मान्छेलाई पनि हुन सक्ने भए पनि 15 वर्ष मुनिका बालबालिकामा यसको संक्रमण दर बढी देखिएको छ। त्यसैले खोप पनि विशेष गरी यही समूहका धेरैलाई लगाउन लागेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो खोप सुरुमा 15 महिनादेखि 15 वर्ष उमेर समूहलाई देशभर एकैसाथ लगाउन लागि हो। विशेष गरी आजदेखि देशभर टाइफाइड विरुद्धको खोप लगाउन थालिएको छ। हास्य कलाकार जितु नेपाल र दमन रूपाखेतीको जोडी पुनः एक भएको छ। टेलिभिजन कमेडी सो मुन्द्रेको कमेडी क्लबमा दुई दुईले सहकार्य गर्ने भएका छन् भने जितु र दमनले यसको पुष्टि गरेका छन्। दिनेश विशी निर्देशित हास्य कार्यक्रम ट्वाक्क टुक्कमा अभिनय गर्ने क्रममा जितु र दमनको भेट भएको थियो। त्यही कार्यक्रममा जोडी बनेका यी दुईले साङ्गीतिक कार्यक्रम गीताञ्जली समेत सञ्चालन गरेका थिए। उनीहरूसँग स्टेज प्रस्तुति पनि दिए। स्टेज कार्यक्रममा दौरान यी दुईले कमेडी सिरियल जिरे खुर्सानी सुरु गरे। यो सिरियलमा दमनले 75 भागसम्म काम गरेका थिए अनि सिरियल छाडेका थिए। सिरियल छाड्नेतर्फ सङ्केत गर्दै दमनले यसलाई आफूहरूको दोस्तीमा भाइरस लागेको बताएका छन्। जितुका अनुसार उनीहरूबीच सामान्य मनमुटाव थियो र दशकपछि उनी दुईटै सँगै पुनः फेरि आएका छन्। मुन्द्रेको कमेडी क्लबले जितु र दमनलाई पुनः एउटै ठाउँमा ल्याएको छ, जसले निर्देशक गरेको कार्यक्रमबाट उनीहरू साथी भएका थिए भने उनकै कमेडी क्लबलाई निर्देशन गर्दैछन्। दिनेश डिसी कार्यक्रमको निर्देशक हुन्। जितुले सामाजिक सञ्जाल मार्फत दमनसँगको तस्बिर सेयर गर्दै गठबन्धन बनेको उल्लेख गरेका छन् र हामीसँग कुरा गर्दै दमनले पनि आफू मुन्द्रेको कमेडी क्लबमा आबद्ध भए पनि भूमिका भने निश्चित भइ नसकेको समेत बताएका छन्। 2 सातापछि सुटिङ सुरु हुनेछ र मैले गर्ने भूमिका निश्चित भइसकेको छैन भन्दै उनले भनेका छन्। विशेष गरी एक दशकपछि जितु र दमनको मिलन भएको छ भने मुन्द्रेको कमेडी क्लबमा सहकारी सँगै देखिने भएको छ र साथमा मुन्द्रेको कमेडी क्लब अब आउन लागेको छ। अभिनेत्री वर्षा राउतको फिल्म करियरले शुक्रबार 6 वर्ष पुरा गर्यो। सन् 2016 को अप्रिल 8 मा उनको डेब्यू फिल्म नाइ नभन्नुला 4 रिलिज भएको थियो भने यसै छेकोमा शुक्रबार सामाजिक सञ्जाल मार्फत अभिनय यात्राका रोमाञ्चक तस्बिर सेयर गर्दै वर्षाले दर्शकप्रति आभार व्यक्त गरेकी छन्। उनी लेख्छिन्, यी 6 वर्ष आँखा झिम्काएर बिते जस्तो लाग्छ। म आज जहाँ छु त्यसप्रति गर्व छ। जब यी अद्भुत वर्षहरूलाई फर्केर हेर्छु म आफूलाई कृतज्ञ महसुस गर्छु भन्दै बताएको छ। उनले अगाडि लेखेका छन्, माया, प्रशंसा, समर्थन, आलोचना र अत्याधिक प्रशंसाको लागि धन्यवाद। मलाई दिनुभएको यो प्रशंसालाई म कदर गर्छु। मैले फिल्ममा दिएको हरेक अंश र यसलाई हेर्ने प्रत्येक दर्शकको मस्तिष्क, हृदय र आत्मामा मैले सम्झना छाडेकी छु। म सबै कुराका लागि आभारी छु भन्दै बताएकी छन्। विशेष गरी फिल्म क्षेत्रमा 6 वर्ष पुरा गरेपछि माया र आलोचनाको लागि धन्यवाद भन्दै वर्षा राउतले भनेकी छन्। पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री धर्मशाला सञ्चालित होटल आनन्द बन्द गराएको छ। होटल खाली गर्न सूचना लिएर गएको कोषको टोलीलाई बत्ता समूहको होटल आनन्दका कर्मचारीले गेटमै रोकेपछि कोषले गेटमै तालचा लगाएको हो। करिब 2 घण्टाको घम्साघम्सीपछि पनि होटल सिल गर्न गएको सरकारी टोलीभित्र छिर्न नपाएपछि कोषले बाहिरबाटै होटलमा ताला लगाएको छ। कोषले गेटमै सूचना टाँसेर होटलमा सामग्री नचलाउन सूचित गरेको छ। सरकारी टोली धर्मशाला परिसरभित्र प्रवेश गर्न खोज्दा बत्ता समूहका प्रतिनिधिले गेट लगाइदिएका थिए।
पछि सरकारी टोली गेट बाहिर रोकिएका थिए भने होटलमा पाहुनाभित्र थुनिएका छन्। बता समूहका प्रतिनिधिले कानुनी उपचारमा रहेकाले सर्वोच्चको अन्तिम फैसला कुर्न आग्रह गरेका छन्। तर सरकारी प्रतिनिधिहरूले भने आफूहरूले आफ्नो सम्पत्ति हेर्न पनि नपाउने भन्दै गेट खोल्न आग्रह समेत गरेका थिए। सम्झौता अनुसार काम नभएको भन्दै कोषले 17 चैतमा बता समूहले धर्मशाला भवनमा सञ्चालन गरेको होटल आनन्द प्रालीसँग भएको सम्झौता भङ्ग गर्ने निर्णय गरेको थियो। तर बता समूहले कोषको पत्र बुझ्न मानेको थिएन। विशेष गरी बता समूहले पशुपति धर्मशालामा चलाएको होटलमा सरकारले ताला लगाएको छ। काठमाडौँबाट हङकङ उड्ने सबै यात्रुले 48 घण्टाभित्रको PCR report अनिवार्य बोक्नुपर्ने भएको छ। नेपाली एयरलाइन्सले 11 अप्रेलमा निर्धारित त्यस रुटको उडानका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पुगेर PCR परीक्षण गर्न यात्रुहरूलाई अनुरोध गरेको छ। कोरोना भाइरसको प्रभाव कम हुँदै गए पनि संसारका केही मुलुकहरूले भने अझै पनि यात्रामा कडाई गरिसकेका छन्। निगमका अनुसार परीक्षणका लागि यात्रुले आइतबार बिहान 10 बजेदेखि 1 बजेसम्मको समय तोकिएको छ भने रिपोर्ट सोमबार 3 बजेसम्म वितरण भइसक्नेछ भने टेकुबाट PCR negative भएको प्रमाणपत्र र ल्याबले उपलब्ध गराउने व्यक्तिगत लेटर साथमा बोकेका यात्रुले मात्र यात्रा गर्न पाउनेछन् भन्दै बताइएको छ। विशेष गरी हङकङ उड्ने यात्रुहरूलाई 48 घण्टाभित्रको PCR परीक्षण रिपोर्ट अनिवार्य गरिएको छ। बेलायतको युनिभर्सिटी अफ सेन्ट्रल लङ्कासायरले बीज एजुकेसनको आयोजनामा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक एवं नेपाली वैज्ञानिक डाक्टर महावीर पुन मगरलाई सम्मान गरेको छ। डाक्टर पुनले नेपालको खोज अनुसन्धान तथा प्रविधिको क्षेत्रमा पुर्याएको योगदान र उनको कर्मको प्रतिफल स्वरूप सम्मान गरिएको हो। सो अवसरमा डाक्टर पुनसँग अन्तर्क्रिया समेत गरिएको थियो। कार्यक्रममा डाक्टर पुनले आफ्नो भिडियो मार्फत प्रस्तुत गरेका थिए भने पुनले जनस्तर र विदेशीको सहयोगबाट स्थापित केन्द्रले ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य लगायतका 20 भन्दा बढी क्षेत्रमा नयाँ नयाँ अनुसन्धानको काम गरिरहेको जानकारी गराएका छन्। कार्यक्रममा नेपाल एजुकेसन काउन्सिलका युकेका पदाधिकारी बसन्त नेपाल, लेखनाथ गैरी, गणेश खड्का, कृष्ण खनाल लगायतको उपस्थिति रहेको थियो। विशेष गरी महावीर पुनलाई बेलायतको विश्वविद्यालयमा सम्मान गरिएको छ। सरकारले विभिन्न देशमा रिक्त रहेका 20 राजदूत नियुक्तिका लागि सिफारिस गरेको छ। मन्त्री परिषदको आज साँझ बसेको बैठकले 12 जना राजनैतिक दलको कोटाबाट र 8 जना परराष्ट्र सेवा क्षेत्रबाट राजदूत नियुक्तिका लागि सिफारिस गरेको हो। राजनैतिक दलबाट राजदूत सिफारिसमा विष्णु कुमार श्रेष्ठ चीन, दानबहादुर तामाङ दक्षिण Africa, Sharmila Parajuli Dhakal Spain, Basudev Mishra Sri Lanka, Milan Tuladhar Russia, Kailash Pokharel Australia, Diliraj Paudel Malaysia, Shanta Rijal Israel, Jyoti Pyakurel दक्षिण कोरिया, प्राध्यापक डाक्टर रामसुरज राय यादव डेनमार्क, नवराज सुवेदी साउदी अरब, नरेश विक्रम ढकाल भन्दै बताइएको छ। त्यसैगरी परराष्ट्र सेवाका राजदूतमा सिफारिसमा घनश्याम भण्डारी, हरिश्चन्द्र घिमिरे, तीर्थनाथ वाग्ले, डोरनाथ अर्याल, सुनिल कुमार लम्साल, भरत कुमार रेग्मी, निर्मल राज काफ्ले, दुर्गाबहादुर सुवेदीलाई सरकारले राजदूतमा नियुक्त सिफारिस गरेको छ भने यद्यपि उनीहरूको देश भने खुल्न सकेको छैन। सरकारले राजदूतमा सिफारिस भएकाहरूको नाम अहिलेसम्म गोप्य नै राखेको छ। विशेष गरी सरकारले 20 देशमा राजदूत सिफारिसका लागि नियुक्त गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले राष्ट्र बैंकका गोप्य सूचनाहरूलाई मिडियामा दिनु अनुशासनहीन काम भएको बताएका छन्। शुक्रबार नेपाल राष्ट्र बैंकले आयोजना गरेको National Conference on Economics and Finance विषय कार्यक्रममा बोल्दै मन्त्री शर्माले रिपोर्ट गर्नुपर्ने सूचना रिपोर्ट नहुने तर गोप्य कुराहरू मिडियामा दिने काम भएको आरोप लगाएका छन्। अर्थमन्त्री जनार्दन शर्माले अछामका पृथ्वीबहादुर शाहका खातामा अमेरिकाबाट आएको करोडौं रकम फुक्का गरिदिन राष्ट्र बैंकको सञ्चालक समितिमा रहेका एक सदस्यले नै बार्गेनिङ गरेको आफूले सूचना पाएको समेत खुलासा गरेका छन्। कुनै नागरिक समस्यामा परेर निवेदन दियो भने के रहेछ हेरिदिनुहोस् भन्दा मिडियामा खोजेर त्यहाँ गोप्य कुराहरू किन फुकाइन्छ भन्दै प्रश्न गरिएको छ। उनले राष्ट्र बैंकमा बदमासी भइराखेको र एकजना सञ्चालक समिति सदस्यले नै बार्गेनिङ गरेको सुनेको तर आधिकारिक कुरा आफूलाई थाहा नभएको समेत बताएका छन्। यानि कि बैंकका गोप्य सूचना मिडियालाई दिनु अनुशासनहीन काम हो भन्दै अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्। उपकार लघुवित्तले आजदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले 2,36,25,000 रुपियाँ बराबरको आइपिओ बिक्रीमा ल्याएको हो भने जसअनुसार यसले प्रति किता 100 अङ्कित मूल्यका दरले 2,36,250 किता साधारण सेयर निष्कासन गर्ने भएको छ। यो मध्ये 5% अर्थात् 11,813 किता सामूहिक लगानी कोष र 0.5% अर्थात् 3,281 किता सेयर कर्मचारीहरूका लागि छुट्याएको छ। बाँकी 2,21,156 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा चैत 29 गतेसम्म आवेदन दिन सकिनेछ भने सो अवधिमा सबै सेयर बिक्री नभएमा वैशाख 9 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। विशेष गरी उपकार लघुवित्तको आइपिओ आजबाट बिक्री खुला गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजधानीमा शक्ति प्रदर्शन गरेको छ। स्थानीय चुनाव नजिकै गर्दा काठमाडौँको खुला मञ्चमा राप्रपाले कार्यक्रमको परियोजना गरेको हो भने अहिले आमसभामा सुरु भइसकेको छ भने सभालाई सम्बोधन गर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेन, पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी लगायतका नेताहरू कार्यस्थलमा पुगिसकेका छन्। लिङ्गदेन अध्यक्ष बनेपछि राप्रपाले पहिलो पटक आमसभा गरेको हो भने कमल थापाले भने राप्रपाबाट अलगिएर राप्रपा नेपाल गठन गरेका छन्। आज सुन चाँदीको मूल्य बढेको छ। शुक्रबार प्रति तोला 79,500 रुपियाँमा कारोबार भइरहेको छ भने अघिल्लो दिन सुन प्रति तोला 79,000 रुपियाँमा कारोबार भइरहेको थियो। त्यस्तै सुन चाँदीको व्यवसायी महासङ्घका अनुसार शुक्रबार चाँदीको प्रति तोला 1355 रुपियाँमा कारोबार भइरहेको छ भने अघिल्लो दिन चाँदी प्रति तोला 1345 रुपियाँमा कारोबार भएको थियो। बिहिबारको तुलनामा आज सुन प्रति तोला 500 र चाँदी प्रति तोला 10 रुपियाँले बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य बढेर प्रति औसत 1930 अमेरिकी डलरमा कारोबार भइरहेको छ। विशेष गरी फेरि सुन चाँदीको मूल्य बढेको छ। काठमाडौँ महानगरपालिकाले 1 करोड 80 लाख मूल्य बराबरका व्हील स्ट्रेचर सहितका 15वटा शववाहन विभिन्न अस्पताल र नगरपालिकालाई एकसाथ हस्तान्तरण गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बिहिबार ती शववाहनको साँचो हस्तान्तरण गरेका छन्। साँचो हस्तान्तरणपछि मेयर शाक्यले यसअघि पनि सामुदायिक सरकारी र निजी अस्पताललाई सहयोग गर्दै आएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका आफैले शववाहन सञ्चालन गर्नुपर्ने भन्नेहरू पनि छन्, तर काठमाडौँ महानगरलाई नामभन्दा काम चाहिएको छ, प्रमुख शाक्यले भनेका छन्। हामीले सहकार्यको हात बढाउँदै आज शववाहन हस्तान्तरण गर्दै हाम्रो दायित्व पूरा गरेका छौँ। अब तपाईँहरूले महानगर र अपेक्षा गरे अनुसार यस शववाहनको प्रयोग गर्नुहोला भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी काठमाडौँ महानगरद्वारा 15 शववाहन हस्तान्तरण गरिएको छ। दर्शक महानुभाव, अभिनेता पल शाह सम्बन्धी पनि तपाईँहरूमाझ केही जानकारी दिन चाहे। अभिनेता पल शाह अहिले जेलमा रहेका छन्। यसबारेमा तपाईँहरूलाई जानकारी नै होला। अभिनेता पल शाह सम्बन्धी पलका वकिलले पनि केही जानकारी दिएका छन्। दर्शक महानुभाव, अभिनेता पल शाहका वकिलले पल शाह अब 2 हप्ताभित्रै छुट्न सक्ने बताएका छन्। उनले एक अन्तर्वार्तामै बताएका छन्, अब पल शाह 2 हप्तामै छुट्छन्। पल शाह दोषी हुन् भनी प्रमाणित गर्ने यथेष्ट प्रमाणहरू भने नभएको उनले बताएका छन्। यसबारेमा थप केही जानकारीमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।